मन्दिरबाट आएर यता बसेको नि त, अनि यहाँ चिया सिया खाइसक्यो हामीले चाहिँ।
ल मेरो बुढाको त ल हेर्नु त प्यान्ट खसेर मन्दिर जाँदा यस्तै हो, it's normal यार।
यो गोल पार्कतिरको बाटो त एकदम राम्रो छ कि ल हेर्नु है। अब यतैबाट ल अब घरबाट हिँड्यो हामी।
हामी भाइरल हुने हो कि?
ल भान्जीले भाइरल गराउनु पर्यो है गाइस।
ल रमाको भिडियो हेरेर
तपाईँहरूको बुहारीले के के गरिन् सबै थाहा हुन्छ होइन युट्युबमा हेरेपछि।
एकदमै।
गुड मर्निङ साथीहरू, नयाँ वर्षको अर्को दिन 2 गते। अहिले चाहिँ हामी सिद्ध बाबा जाँदैछौँ। यो भ्लग चाहिँ अलि एक दुई दिन ढिलो आउँछ किनकि मेरो भ्लग अलरेडी पेन्डिङमा छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु साथीहरू। अब चाहिँ हामी हतार हतार गरेर, सधैँ हतार नै हुन्छ, हतार हतार गरेर मन्दिरतिर लाग्दैछु, सिद्ध बाबा मन्दिर। हिजो नयाँ वर्षको दिन चाहिँ जताततै भिड हुन्छ अनि आज मङ्गलबार पनि छ। अनि हामी विशेष त गणेशजीको पूजा गर्न सबै हामी तिनजना भएर मन्दिर जाँदैछौँ। ल हेर्नु त, सुट लगाएर त मन्दिर जाँदा सुट लाउनै पऱ्यो नि त होइन, सानो सानो त खालि प्यान्ट लाएर गइन्थ्यो, अहिले त्यस्तो रहेन है त। ल अब चाहिँ मन्दिरतिरै गएर भेटौँला। मेरी छोरी फेरि खुसी भएर बिजोग छ। के लगाइछौ रे तिमीले? के लगाइछौ नानी? यता मेरो श्रीमानज्यू पनि रेडी अवस्थामा हुनुहुन्छ। ल जाउँ अब, बाई बाई गर बुवालाई। हजुर। ल अब घरबाट हिँड्यो हामी सिद्ध बाबाको यात्रातर्फ। मङ्गलबार विशेष गणेशजीको भनिहालेँ मैले पूजा, सोमबार शिवजीको, बुधबार के को हुन्छ थाहा छैन, आइतबार सूर्य नारायण भगवानको, अनि के के बार के के हुन्छ नि होइन, जे बार गयो नि भगवान्, जुन बार पूजा नि सबै भगवान् पुजिन्छ। अनि विशेष त हामी त्यही भएर जान लागेको। ल 1 गते त जताततै भिड हुने क्या साथी, अनि गइएन कतै पनि। हिजो 1 गते चाहिँ राति त गरियो पौवा होटलमा, हजुरहरूले देखिहाल्नुभयो पौवा होटलमा, अनि बुटवल स्ट्रिट फुडमा भ्लग हेर्नुभयो कि हेर्नु भएन, हेर्नुभएकोमा धन्यवाद हेर्नुभएकोहरूलाई, नहेर्नुभएकोले हेर्नु होला। हामी चाहिँ जाँदैछौँ अब। छोरी ओए कान थुनेर किन बसेछौ? छोरी यहाँ बिचमा बसिछन्, हेलो भनिछिन्। ल हामी जाने हस्। अब यो गोल पार्कतिरको बाटो त एकदम राम्रो छ कि ल हेर्नु है। अब यतैबाट माथि गएपछि फेरि फिलिलिली पुरै पत्राङ र पत्राङ कहिले भ्याइएला त्यो बाटो, त्यो बाटो भ्याइयो भने बल्ल हिँड्न मजा हुन्थ्यो कि। यहाँदेखि माथि त यो लुम्बिनी केबल कार जाने ठाउँदेखि माथि त बनाउनै लाग्छ क्या र, अलि माथि गएपछि झन् धुलामै छ भने टिप्परहरू आउनुपर्छ त्यही बेलामा त। हामी त त्यही हेरेको हेरै भइन्छ। भन्दा भन्दा टिप्पर आइछ ल हेर्नु साथी, धुलो उडाउँदै। यहाँदेखि त अब धुलामै हामीलाई कति धुलो गराउने हो त्यहाँ जान्जाम्म। सरर धुलो खाँदै तल्लो सिद्ध बाबाबाट कटियो। अहिले हामी सुरुमा माथिल्लो सिद्ध बाबा जाने अनि तल्लो सिद्ध बाबा आउने। बाटो त कस्तो छ कस्तो हिलो अहिले त फेरि के अरे पानी राख्दैछन् कि अहिले, नत्र त धुलै धुलो हुन्छ नि, हिँड्नै सकिँदैन। त्यही भएर ल हेर्नुहोस् पानी हिलामे, कहिले धुलामे कहिले हिलामे, यस्तै छ नेपालको बाटो। के गर्नु होला, बन्ला के राखेको त्यस्तो। ल ठ्याक्क हामी आयो अहिले सिद्ध बाबा मन्दिर नानीलाई सक्नु त ल। नानी र नानीको बाबा, म ज्याकेट खोल्नु न, उतै खोलेर राखेको भयो। हेर्नुहोस् सुरुङ मागेर ऊ त्यहाँनिर चाहिँ अहिले हामी त्यहाँ नजिक गएर नि हेरौँला साथी हो। ल अब चाहिँ हामी मन्दिर पूजा गर्न जान्छौँ है त। कस्तो कालो आइदिएको भने के भएको अरे?
ए तिम्रो ज्याकेट कहाँ लगाइछु र?
लाइ छैन, बाबाले लाउनु भएको, त्यही भएर ज्याकेट खोलौँ रे, बाबाले खोल्नुहोस् भनेको त धुलो आउनु लाग्छ भनेर आउनु भएको थियो नि त।
म आइलो।
अनि त्यही भएर छोरीले फेरि खोलौँ ज्याकेट भन्छन् के। कत्रो कत्रो गाडी आउँछ हौ, ठुलो ठुलो साथी। टोकरी किनेर रेडी भइसक्यो। सिद्ध बाबामै दर्शनार्थीहरू हुनुहुन्छ बाहिर नि। ल हेर्नु, कस्तो राम्रो देखेको छ बिहानको भ्यू। पूजाको लाइनमा छौँ हामी चाहिँ। खै त ए कस्तो ढलाइदिएको ल ल भयो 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 भयो। हामी मूल मन्दिरमा पूजा गरेर निस्क्यौँ। एकदम भिडभाड छ नि त, अनि त्यही भएर भिडियो चाहिँ गर्न पाइएन। अहिले चाहिँ यहाँ बाबाले बत्ती बाल्दै हुनुहुन्छ, बत्ती बाल्दै। मूल मन्दिर त हेर्न कति भिड छन्। एकचोटि नानी पनि पल्टिन्थ्यो त्यहाँ खुर्रुक्क लाएर, अनि त्यही भएर झन् गर्नै पाइएन भिडियो त। छोरीले बत्ती जलाउने त्यस्तै छ आज। ए तिमीले हो उता लड्डु खाँदै यता बत्ती जलाउँदै छ होइन छोरा? भएन, बोलेन। अझ त्यस्तो दाब्रे हात ल्याएको रे भने दाहिने हात ल्याउने नि त घुमाउने। ल उता भगवान्लाई देखाऊ, उता उता देखाइदिनु त। ल उता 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 देखाऊ उता। ल हिँड्नु, पूजा गरेर अब हामी माथि जाँदैछौँ। माथि छोडिदिनु कै जान्छ, अलिअलि त छोडिदिनु पर्छ। हेर न, ए ढोकिदिएर ए यसरी नमस्ते गर्ने क्या यता नानु, यता आऊ, आऊ यता आऊ। पूजा कार्य हुँदैछ हाम्रो।
लौ साथी, यहाँदेखि त हेर्नु न एउटा जात अडियो नआएको, खोइ किन आएन मलाई नि थाहा भएन। मैले माइक लगाएको थिएँ कि झन् हल्लामा बुझिन्न भनेर, तर त्यो माइक चाहिँ अटो अफ भएछ अनि मलाई थाहा भएन। मैले हेर्दै हेरेँ नानी हामी पूजा गरिसकेपछि सर्लक्क लाएर माथि म सिद्ध बाबा कतिचोटि गएँ, नजिक छु नि त कतिचोटि गएँ, तर म यसरी माथि चाहिँ चढेको थिइनँ कि। हामी चाहिँ यहाँ गएर फोटो खिच्ने भन्दै थिएँ मैले, कति के के भन्दै थिएँ के अरे, अब अडियो नसुन्ने चाहिँ के गर्ने होइन। अनि फोटो खिच्यौँ, एक दुईवटा क्लिक हान्यौँ त्यहाँनिर हामीले फोटो। उता बाबा उभिनु भयो नि हो त्यहाँनिर। अनि त्यहाँबाट फोटो हानिसकेपछि के गर्ने, एकचोटि माथि पनि हेर्न जाऊँ भन्दै थियौँ। पारिपट्टि चाहिँ त्यो हेर्नु पुरा प्लास्टर गरेको के, त्यो सुरुङ मार्ग बनाउनलाई त प्लास्टर नगरी हुने हुन्छ नि त माथि त्यो पहाडलाई। अनि प्लास्टर गरेको त्यहाँनिर चाहिँ मैले त्यहीँ देखाउँदैछु मजाको ती ठुला ठुला पहाडहरू ढुङ्गाहरू कस्तो मजा देखिने कि। अझ त यो सिद्ध बाबा एरियामा त एकदम बढी नै छ नि त। अनि यहाँ म झ्याम्म चाहिँ यताउता देखाउँदै क्यामेरा तेर्साएर बसिरहेको थिएँ। अनि बाबा छोरी चाहिँ माथितिर निस्किसक्नुभयो, निस्किँदै हुनुहुन्छ। हेर्नु न कस्तो ठुल्ठुलो पहाडहरू। म यतानिर नि आएको थिइनँ कि, तल मन्दिर पूजा गर्थेँ अनि सट्ट उतैबाट फर्किन्थेँ। अनि अब अहिले पहिलोचोटि बल्ल माथि, तर माथिसम्म रहेछ, हामी त सबै जान सकिएन। एकछिन अलि माथिसम्म चढ्यौँ, त्यहाँबाट खोइ कता कता जाने बाटो थाहा भएन, जङ्गलतिरै जाने बाटो होला सायद, बस्ने ठाउँ नै छ होला, हामीलाई थाहा भएन। माथिसम्म जान सकिएन नानीसँग। एकछिन अलिकति माथि गयौँ, गफ गर्दै गर्दै गयो, शीतल हावापानी खाँदै। छोरीले नि जाम न जाम, अझै माथि जाम भन्दैछिन्। अनि त्यही रमणीय दिने रुखहरू हेर्दै मजाले माथिसम्म निस्कियो। यत्न भएर नि फेरि त्यत्न माथि पनि नगएको कि म अहिलेसम्म परै नि। यो मेरो अडियोले यस्तो धोका दिन्छ नि, अस्ति भयो नि एउटा भ्लगमा त्यस्तै भएको थियो। त्यो सबै क्यामेरा मात्रै अन भएछ, अनि त्यो जुन माइक लगाएको थिएँ मैले झन् हल्ला आउँछ भनेर त्यो माइक नै अफ भइदिएछ कि। माथि हेर्दैछौँ हामीले त्यहाँ के छ भनेर, सकिएन अहिले चाहिँ। ल हेर्नुहोस् झर्न लाग्यो, हामी त्यत्नसम्म गइयो अनि सकिएन, गएनौँ भन्दैछु मैले कि। अब झरियो फटाफट झर्ने अनि घर गइहाल्ने, खानासाना पनि त खानु छ पनि त। अनि त्यही भएर नजाने भयो माथि, धेरै माथि के छ के छ, जङ्गल छ, नानीसँग कता कता जाने हो। यसो डेटिङ जाने भए पो, गर्लफ्रेन्ड बोयफ्रेन्ड भए पो माथि पनि गइन्थ्यो के अरे, होइन र। बुढाबुढी त्यही पनि छोरीसित परै नि, कहाँ माथि जानु हो, धेरै माथि सकिएन, झरियो फर्कियो हामी। मैले त्यही के के भन्दैछु, के भने के भने खै थाहै भएन अहिले चाहिँ त्यहाँनिर। ल है त अब हामी लाग्छौँ सुई सुई गएर तल। कति भिड छ मन्दिरमा, सबैजना पूजा गर्ने बेला हुँदैछ बल्ल। बिहान 10 बजीतिर बल्ल अझ भिड हुने जस्तो माने कि मैले चाहिँ। टन्न मान्छे हुनुहुन्थ्यो, माथि माथि रुख रुखमा गएर पनि ध्वजा बाँधिने किन होला? मेरो बुढाले फेरि लगेर प्यान्ट खसालेर यस्तो छ, it's normal होइन, प्यान्ट खसिहाल्छ नि त्यो मन्दिर जाँदा बेल्ट लगाउन भएन, त्यो ल्यादरको हुन्छ नि त बेल्ट, ल्यादरको बेल्ट त लाउने कुरो हुँदैन पूजा गर्दा। हजुरहरूलाई थाहा छ कि छैन ल्यादरको चिज जस्तो पर्स पनि लानु हुँदैन कि मन्दिरमा ल्यादरको छ भने हामीले चाहिँ त्यस्तो मान्छौँ। तपाईँहरूकोतिर के छ चलन? हामीले चाहिँ त्यस्तो ल्यादरको चिजहरू केही पनि पर्स ब्याग ल्यादर हो यदि भने नलगाउने भनिन्छ। अब चाहिँ तिन ठुला ठुला गाडीको धुला अगाडि अगाडि टिप्पर गएको छन्, अनि त्यही भएर हामी एकछिन रोकेर बसेको त्यहाँनिर बाटोमा फर्किनको लागि। पूजा गरिसकेपछि कस्तो आनन्द फ्रेस फिल हुन्छ नि त। अनि अब निस्कियो है त हामी यहाँ सिद्ध बाबाबाट। अगाडि धन्न पानी छिटेको छ र धुलो त त्यस्तै उडेको छैन। त्यो ठुलो ठुलो गाडीहरू के तिनी खालि टिप्पर र ट्रक हिँड्ने यो बाटो त आमामा। अनि हुन त लङ रुटको गाडीहरू अरू पनि हिँड्ने भयो, ठुल्ठुलो गाडी, टिप्पर ट्रक त अझ बेसी हिँड्ने। अनि सरर हामी चिसो हावा, कस्तो मजाको चिसो हावा आएको थियो नि अझ बाइकमा आउँदा त। यसै त चिसो हुन्छ त्यतातिर, हल्का चिसो चिसो हुन्छ बुटोलतिर अब तलभन्दा। अनि मजाले चिसो हावा खाँदै बुढाबुढी छोरीलाई लिएर फर्कियो मन्दिरबाट। तर यो खास अडियो नआएपछि मजा नआउने के, मजेदार थियो। मैले के के भनिरहेको थिएँ अब त्यही मेन रियल नै सुन्न पाइएन होइन, नपाएपछि मजेदार हुन्न। अब नभए पनि हजुरहरूले हेर्नुहुन्छ मैले भने विस्तृतमा, मैले त्यहीँ के के व्याख्या गर्दैछु, के के भन्दै थिएँ बुढोसँग कुरा गरेर। ल हेर्नु चाहिँ यस्तो भयो नि भगवान, के भयो यस्तो, मजाले पानी छिट्दैछ त्यही धुलो नहोस् भनेर। हामी एकछिन रोकिएको बाटो जताततै बन्दैछ। अनि सर्लक्क दुई बाटो दुई साइडबाट हिँड्ने जस्तो छैन कि, अनि एकछिन रोकिनु पर्ने, डाइभर्सनहरू गराउँदै त्यस्तो त्यस्तो छ नि त त्यो बाटो। अनि यसरी हामी आइयो अहिले युवराज दाईकोमा। ल हेर्नु है त के के हुन्छ।
अहिले हामी यहाँ युवराज दाईकोमा आएको, माम खाने बेला भएर रहेछ। छोरी त आमैसित सँगै बसेर, आमै ए आमै नातिनीसित बसेर खाँदा कस्तो भयो? राम्रो भएछ? ए राम्रो भएछ भन अरे हजुर। ल आमा र नानीले खाँदै हुनुहुन्छ। नानीले कहिले घर खान्छु नभन्ने आफै नखानेले यहाँ आमासित बसेर सँगै दही खाँदै माम खाँदै विचित्रै छ। नानीलाई राम्रो लागेछ आमैसित खाँदा? हो, यसरी आमैसित बसेर खानु पाइने होइन? आए हाय ल, अझ यति माम खाँदै यति दही खाँदै रहेछ। त्यस्तो आइडिया, माम धेरै धेरै खानुपर्छ हो त्यसरी। Very good, nice nice, very good. दाल दहीसित काँक्रा खाँदै खाँदै हुनुहुन्छ आबैले नि खाना। ल फटाफट खाऊ तिमीले, आबैले जित्नु नि भयो तिमीलाई, हेर त जित्नु नि भयो, भ्याइसक्न भ्याइसक्न तिमीले। छिटो खाऊ छिटो, ल छिटो खाऊ। मन्दिरबाट आएर यता बसेको नि त, अनि यहाँ चिया सिया खाइसक्यो हामीले चाहिँ। एक लट चिया हान्ने हो। मेरो श्रीमान दाइको यहाँ वाइफाई फ्री भएछ, त्यो कसरी हुन्छ भनेर बनाउँदै हुनुहुन्छ। हामी यता छौँ। न्यु इयरमा लागेको यो स्ट्रिट फुडको फेस्टिभल ल हेर्नुहोस् अहिले अवस्था यस्तो छ, 2 गतेको अवस्था यो चाहिँ यसरी गन्द्राङ गुन्द्रुङ। हिजो रातिसम्म त गऱ्यो होला नि नाना? हिजो त हुने चाहिँ भयो 1 गते। ए पुरै फोहोर छ फोहोर, अब आफै आफै सफा गर्ने होला होइन र? यो आफ्नो आफ्नो स्टाइल आफै आफै सफा गर्ने हो। ए व्यवस्थापन समितिले यसरी सबै माथिदेखि, मैले आज माथिदेखि देखाउनु पाइनँ, फोहोर छ पुरै उठाउँदैछन् सबैजनाले आफ्नो आफ्नो स्टाइलको। भ्याइयो न्यु इयर इभ भ्याइयो, अब यो फोहोर उठाएपछि झन् भ्याइयो। ल ल हाई साथीहरू, अहिले त बेलुकाको खाना पाक्ने बेला भइसक्यो, गर्मी चढिसक्यो, यस्तो देख्न सक्नुहुन्छ पसिना, खाना पकाउँदा त पसिनै आउँछ नि। म चाहिँ माम पकाइँदैछु अहिले यहाँ, उता तरकारी दाल चटनी सबै कुरा बनिसक्यो। आज हाम्रो घरमा विशेष पाहुना हुनुहुन्छ हाम्री भान्जी दिदी, म देखाउँछु ल कहाँ छौँ आज हाम्रो परिवार अनि भान्जी दिदी, अनि त्यसपछि राजन भुषाललाई हजुरहरूले प्रायः जस्तो देखिरहनुहुन्छ, उहाँ यति छौँ। बेलुका अहिले खाना बन्दैछ, दिउँसो चाहिँ उताबाट आएपछि यताउता काम साम आफ्नो। हजुर
हजुर सर।
सोलर प्यानल भन्ने त त्यहाँ सेन्टरतिर होइन र?
श्रीमानज्यू यता अध्ययनको क्रममा व्यस्त हुनुहुन्छ, अध्ययन चल्दैछ यहाँ। यहाँ हाम्री भान्जी दिदी, आमाकी एकमात्र भान्जी, यति अन्त आमा तपाईँको भान्जा भान्जी जम्मा दुईवटा मात्रै, कति
जम्मा दुइटा, एउटी आमा।
म एक्लै भएर दुःख भयो।
एउटी आमा चाहिँ एउटी भान्जी एउटा भान्जा, त्यही भान्जा त कहिले आउनु नसे देखेकै छैन, खालि विदेश लजाउनुहुन्छ भन्दा नि भान्जा अब छोरा मान्छे कमाउन पऱ्यो, विदेशतिर हुनुहुन्छ, आइजाइ मिल्दैन, त्यस्तै हो।
लजाउनुहुन्छ भान्जा त, साउदी हुनुहुन्छ।
आमाका दुईवटा भान्जा भान्जी घरिघरि भान्जी आइरहनुहुन्छ, त्यस्तै छ।
ओहो,
यता मेरी नक्कली छोरी छन्।
हामी भाइरल हुने हो कि?
ल भान्जी दिदीलाई भाइरल गराउनु पऱ्यो है गाइज, तपाईँहरूको जिम्मा हो।
ल
हामी बुढाबुढी फेरि यता ल हेर्नुहोस्, म त पसिनै पसिना भएँ त, पसिनै पसिना।
ए गर्मी बढेछ, कति गर्मी बढ्यो,
के गर्मी बढी झर्छु। यो बाफले पोलो मलाई यहाँ भातको बाफले
धेरै खाना पकाएको पकाइ
धेरै त पकाइन, एक आइटम मात्रै, तर पोलो गाइज मलाई पोलो गर्मी चाहिँ एकदमै। अध्ययनको क्रममा यहाँ व्यस्त हुनुहुन्छ। आमा त फेरि चस्मा लगाएर नलाउन फेरि देख्न होइन कि कसो पऱ्यो।
फोटो हाल्छ। चस्मा त मेरो त कता छ,
तपाईँ पनि चस्मा लाएर बस्ने।
बस
ल यस्तै छ, अब मामसाम खाने क्रम हुन्छ, त्यही भएर चस्मा लाउनु पाउनु होइन।
पहिला केही तयारी थिएन। ल ल नानी,
के हेरिछौ तिमीले नानी? ल भान्जी दिदीले पनि चस्मा लाउने अरे। ओहो माइजू भान्जी चस्मा लाएर चडक्कै ल।
ल ल ल ल सबैलाई नमस्ते।
दिदीले मेरो भिडियो हेरिरहनुहुन्छ होइन युट्युबमा?
हेरिरहेको छु, हाँस्छु म त धेरै हेरेर, राति 12 बजे हेर्छु म त,
हेरिरहनुहुन्छ हो? अपडेट राति 12 बजे, राति 12 बजे करेन्ट चाउचाउ खान्छु भनेको हेर्नुहुन्छ अरे।
खाएको उठेको हेर्छु, धेरै रमाइलो लाग्छ यो रमाको भिडियो हेरेर
के के बुहारीले के के गरिन् सबै थाहा हुन्छ होइन युट्युबमा हेरेपछि।
एकदमै
राम्रै छ के अरे, मावलाको खबर थाहा पाइरहनुहुन्छ, जे होस् के हुँदैछ कता छन् भन्ने थाहा पाइरहनुहुन्छ नि।
एकदम। माउलीले के खाए कहाँ गए सबै थाहा हुन्छ।
माउलीले आज के पाएको भान्सामा भन्ने सबै थाहा हुन्छ।
आज मामले के खायो भन्ने थाहा हुन्छ।
मामा कता जानुभयो?
मामा माथि र अब भर्खर घुमेर आउन, खुट्टा सुट्टा धुने यताउता गर्ने हुन्छ।
पूजापाठ।
पूजापाठ भइसक्यो यतिखेर त 7:30 8 बज्न लाग्यो, पूजापाठ भइसक्यो, अब हात खुट्टा धुने यताउता। ल हामी यस्तै छौँ, अब खानपिन गर्छौँ साथीहरू है त।
ल ल ल
लुट।
नानीले एक मुठी मिठाई एकैचोटि मुखा राखी दुवैका। नानी कति खाइ भयो अरे मिठाई?
10वटा 10वटा,
अझ दुईवटा खाइ भए 10वटै थियो क्या ढुङ्गा जस्ता मिठाई।
कुन कलरका कुन कलरका।
खाइ। यो चाहिँ हाम्रो राजन सरकार होइसिन्छ,
हामी त
हामी त सुत्यौँ, अहिले सुत्यो।
राजन अङ्कललाई एउटा they they छिटो
एउटा मुखबाट निकालेर राजन अङ्कललाई दिउ, दिन्नौ।
they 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 they, वाक्क गरेर, वाक्क गर, वाक्क गर।
वाकमा गयो।